आज 5 तारिक मार्च 2019 रामलाल दाहाल हाई स्कुल अफर इच्छेको यस प्राङ्गणमा आयोजित विविध परियोजनाको उद्घाटन एवं शिलान्यास कार्यक्रममा आउनुभएका जीटीएका प्रिन्सिपल सेक्रेटरी महोदय सैयद अहमद बाबाजी, साथसाथै जीटीएका बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर सदस्य भाइ सञ्चवीर सुब्बा, साथै कालिम्पोङ नगरपालिकाका अध्यक्ष भाइ रवि प्रधान अनि उहाँसँग आउनुभएका सम्पूर्ण कालिम्पोङ नगरपालिकाका काउन्सिलर महोदय महोदया, साथै पार्टीका विशिष्ट नेतृत्ववृन्द, यस स्कुलका प्रधान अध्यापक एवं शिक्षक शिक्षिकागण, साथै आजको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति आउनुभएका विभिन्न स्कुलबाट आउनुभएका शिक्षक शिक्षिकागण, वरपर क्षेत्रबाट आजको यस कार्यक्रमलाई अझ सफल बनाउनको निम्ति आउनुभएका मेरा कालिम्पोङका आदरणीय दाजुभाइ दिदीबहिनी, कालिम्पोङको यस रामलाल दाहाल हाई स्कुलमा आयोजित विविध परियोजनाको उद्घाटन एवं शिलान्यास कार्यक्रमलाई आज बेलुकी अनि भोलि कालिम्पोङ अन्य क्षेत्र अनि कालिम्पोङदेखि बाहिरसम्म पस्केर अन्यलाई सूचित गर्नका निम्ति, जानकारी दिनका निम्ति आउनुभएका मेरा मिडियाका भाइहरू बहिनीहरू, साथै यस कार्यक्रममा ट्राफिक व्यवस्थालाई सुचारू राख्नको निम्ति कालिम्पोङ थानाबाट आउनुभएका सम्पूर्ण पुलिसकर्मी अनि यस स्कुलका मेरा ससाना प्यारा नानीहरू, हुन त मलाई इच्छा थियो कि यस यति विघ्न परियोजनाको उद्घाटन अनि शिलान्यास गर्न जहाँ काम भइरहेको थियो सकियो र अब कहाँ जहाँनिर काम हुनेवाला छ त्यसै क्षेत्रमा गएर नरिवल पनि फुटाउने मेरो इच्छा थियो। तर तपाईँहरूलाई विदितै भएको कुरो हो, अब केही दिन पश्चात भारतको चुनाव आयोगले भारतको लोकसभा चुनावको अधिसूचना जारी गर्छ। यसै त यति विघ्न परियोजनाहरू छन् अनि एक एकवटा या दुई दुईवटा दिनमा फुटाउँदै, नरिवल फुटाउँदै या रिबन काट्दै गयो भने सायदै 6 महिना 7 महिना लाग्छ होला, त्यति बेलासम्म लोकसभा चुनाव सकेर पनि गइसकेको हुन्छ। र मलाई हतार थियो कि जनताले हर सुख पाउनुपर्छ, हर सुविधा पाउनुपर्छ। यदि मैले आज आधिकारिक रूपमा यो कार्यक्रम गरिनँ, जीटीएको तर्फबाट प्रिन्सिपल सेक्रेटरी हामी आएर, अभियन्ताहरू आएर, उहाँहरू आएर नगर्यो भने फेरि 3 महिना पछाडि सर्छ यो कुरोहरू। यसोसले गर्दाखेरि यो हतार भएकोले गर्दा कालिम्पोङको 3वटा engineering division, power department, PHE, PNRD, irrigation, agri irrigation सबैको आज यहाँनिर नै जे जति पनि परियोजना सकियो, अन्त भयो, सो जनता जनार्दनलाई सुम्पिने अनि जो हुनेवाला छ त्यो पनि आज नै शिलान्यास गर्ने हामीले जमर्को लियौँ। र यसमा इच्छामा गएर हाम्रो गाउँको परियोजना गर्यो, हाम्रो गाउँमा चाहिँ आएन भनेर मन नदुखाइदिनु होला। जाने इच्छा हुन्छ, म पनि हजुरहरूसँग बसेर तपाईँहरूको दुःख सुख बुझ्ने इच्छा हुन्छ। र विशेष गरेर म Kalimpong engineering department, Algarah engineering department, Gorubathan engineering department, power department, irrigation department, PNRD department, agri irrigation डिपार्टमेन्टका executive engineers, AEs, SAEs, सम्पूर्ण उहाँका अफिसका कर्मचारी दाजुभाइ दिदीबहिनीलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण उहाँले छोटो समयमा यो सब गर्ने भयो अनि हामी केवल आदेश माथिबाट दिएको थियौँ, उहाँले छोटो समयमा यो सबै कुरोहरू गर्नुभयो र यसको निम्ति सम्पूर्ण उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अहिले घडी पहिला के हुन्थ्यो भने हिजो पनि म दार्जिलिङ, म अनि पिएस साहब हामी दार्जिलिङको मेगाटारमा गएका थियौँ। हिजो महाशिवरात्रि भएकोले गर्दा त्यहाँ ठुलो शिव मन्दिर शिवालय बनिएको छ अनि शिव मन्दिरको उद्घाटन साथसाथै इको टुरिज्म पार्क र विविध बिजनबारी इन्जिनियरिङ डिभिजन अन्तर्गत विविध परियोजनाको त्यहाँ पनि उद्घाटन गर्नु थियो, शिलान्यास गर्नु थियो, त्यहाँ गएका थियौँ। अनि आज सोझै तपाईँहरूकोमा आयौँ। अझै थुप्रो इन्जिनियरिङ डिपार्टमेन्टको गर्नु छ, भ्याउँछ कि भ्याउँदैन जस्तो लाग्छ, किन बेलुका भयो कि टिभी न्युज हेर्दैछु म। भोलि नै पो डिक्लेयर गरेर त म त हिँड्नु सक्दिनँ अब। त्यसले गर्दाखेरि भोलि पनि रङ्बुलमा 3वटा ठुल्ठुलो बाटोको काम र एउटा बनिसकेको दुई तलीय सामुदायिक भवनको उद्घाटनमा बिहान जानु छ 11 बजी। अझै धेरैवटा जग्गामा यसरी नै गर्नु छ। र आज यहाँ तपाईँहरूको उपस्थितिमा जुन शिलान्यास भयो अनि सकिएको कामको उद्घाटन भयो, यो केवल कालिम्पोङको यति मात्र होइन स्किम, अनगोइङ अहिले चल्दै गरेको स्किमको यहाँ गन्ती छैन। यो सकेको र हुनेवाला, अब हुनेवाला भनेपछि यति मात्रै भएर फेरि हुँदैन भनेको पनि होइन। यो चाहिँ एफसिओ क्लियरेन्स भन्छ, फाइनेन्स क्लियर भएर, एडमिनिस्ट्रेटिभ अप्रुभल भएर टेन्डर प्रोसेसमा गइसकेको अनि कतिवटाले वर्क अर्डर पनि पाइसकेको स्किम हो, अरू पनि प्रोसेसमा छ। अनगोइङ जो अहिले काम चलिरहेको छ त्यसमा यो गन्ती आउँदैन। त्यो पहिला नै नरिवल फुटाइयो, मैले पनि फुटाउनु पाइनँ। म त आजकल नरिवल यति बिघ्न काम हुँदैछ, म भ्याउँदिनँ पनि त्यस जग्गामा जानु, सबै आफै आफै गएर फुटाउँदैछ, वाट्सएपमा चाहिँ नक्सा आउँछ। त्यसले गर्दाखेरि ज्यादै काम भएकोले गर्दाखेरि आफू पनि भ्याइँदैन, उहाँहरूले गर्नुहुँदैछ। कोही जग्गामा गइदिन्छु, कोही जग्गामा भाइस चेयरम्यान अनित थापाज्यू जानुहुन्छ। यसले गर्दाखेरि धेरैवटा विकासको काम दार्जिलिङ पहाडमा भइरहेको छ। अनि अघि पनि भुवन खनाल भाइले भन्नुहुँदै थियो कि 1.5 वर्षको अवधिमा धेरैवटा कामहरू भयो। आजभन्दा अगाडि यहाँनिर शासकहरू थिए, म पनि आज एउटा शासकको हैसियतले तपाईँहरूलाई सेवा गर्दैछु। तर पहिला कोही पनि जनमत पाएर त्यो स्थानमा पुगिसकेपछि उनीहरूको मा आएको फन्ड, उसको चाहे एमएलए फन्ड होस्, चाहे एमपी फन्ड होस्, चाहे डिजिएससीको फन्ड होस् या पहिलाको जिटिएको फन्ड होस्, जुन एरियामा जान्छ त्यसमा सोध्ने गरिन्थ्यो हाम्रो पार्टीको चाहिँ कति छ त्यहाँनिर, हाम्रो पार्टीको प्रभुत्व त्यहाँ छ भने चाहिँ त्यो स्किम पास हुन्थ्यो। त्यो प्रक्रिया चलेर आएको हो। तपाईहरुले पनि कतिवटा जग्गा यसरी नै पोलिटिकल भिक्टिमाइज भएको थियो, तर आज हामीले सबैलाई समान दृष्टिकोणले हेरेका छौँ। आज कुनै पुल बनिँदाखेरि केवल मेरो पार्टीको मानिसहरूको गाडी मात्रै त्यो पुलमा कुद्नुपर्छ भन्ने हामीले सोच राखेका छैनौँ। कुनै स्कुल बनिँदाखेरि हामीले यो पनि सोधेका छैनौँ कि हेडमास्टर हेडमिस्ट्रेस हाम्रो पक्षको हो कि होइन, त्यहाँको शिक्षक शिक्षिकाहरू हाम्रो पक्षको छ कि छैन, त्यो हेरेका छैनौँ। हामीले यही हेरेका छौँ, हाम्रो आउने नानीहरूको भविष्य उज्यालो हुनु गर्नको निम्ति हामीले जे जति त्यो स्कुलहरू बनाउनु पर्छ बनाइदिइराखेका छौँ। चाहे हामीले धर्म पनि हेरेका छैनौँ, जात पनि हेरेका छैनौँ, पार्टी पनि हेरेका छैनौँ। अनि यो सोच र यो विचार हामीले लगेर अगाडि जाँदाखेरि यो विकासको मूल फुटेको हो। अहिले त मलाई थाहा पनि हुँदैन, माथि हामी पिएस साहब उतापट्टि बस्नुहुन्छ, म यतापट्टि बस्छु। पिएस साहबले एक दिनमा 150-200वटा फाइल साइन गरेर मेरोमा आउँछ, दिउँसो उहाँले साइन गर्नुहुन्छ, बेलुका मैले पनि 7-8 बजीसम्म त्यो फाइल साइन गरिदिनुपर्छ। तर पल्टाएर हेर्दाखेरि यो काम कसले पायो र कहाँ पायो भनेर म हेर्दिनँ पनि। अनि यो काम जहाँ पनि जाँदैछ हाम्रै सन्तानको काखमा जाँदैछ सम्झेर नै मैले सिग्नेचर गरिदिएको हुन्छु र गरिरहेको पनि छु। हामीलाई धेरैवटा चुनौती छ, राजनैतिक चुनौती पनि छ, सामाजिक चुनौती पनि छ। साथसाथै यस क्षेत्रलाई विकासको मूल फुटाएर सबैको आङमा घाम लागोस् अनि सबैले त्यो सेवाबाट वञ्चित हुन नपरोस् भन्नुको निम्ति पनि चुनौतीहरू छ। त्यो चुनौती आफ्नो शिरमा राखेर हिँड्दा हिँड्दै पनि धेरै सोसियल मिडियामा अझसम्म पनि मलाई विभिन्न उपाधिले सम्मानित गरिरहेको छ। अनि त्यसलाई म नेगेटिभ तरिकाले या नकारात्मक विचारले लिएको छुइनँ, अनि त्यसलाई पोजिटिभ नै लेख्छु, सकारात्मक दृष्टिकोणले नै म हेर्छु। तर उहाँलाई जसले पनि टिका टिप्पणी गर्छन्, टिप्पणी गर्छन् कि उहाँहरू यस दार्जिलिङ पहाडमा छैनन् या छन् भने पनि उहाँहरू सायद जहाँ जहाँ विकास भइरहेको छ त्यहाँ घुम्नु भएको छैन। मलाई चोर भन्यो भने पनि भन्ने गर्छ फेसबुकतिर, उहाँहरूको लागि म चोरै सही, आज मैले कलकत्ताबाट चोरेर ल्याएको पैसाले नै यहाँ विकास गर्दैछु। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई म हिजो पनि मेगाटारमा यो कुरा गरेँ, अनि आज तपाईँहरू कालिम्पोङवासीलाई पनि म यो भन्न चाहन्छु, मेरो दुईटा रूप छ, एउटा शासन चलाउनु पर्ने अनि अर्को राजनीतिको रूप पनि छ। अनि राजनीतिको दृष्टिकोणमा मलाई कुनै डर छैन, तर डर छ भने मलाई मेरो आयुको डर छ। किनभने आज बिहान म बोलिरहेको छु भने बेलुकी मेरो मृत्यु पनि हुनसक्छ। यसैले बिहान र बेलुकी त हतपत म भ्याउँदिनँ पूजा गर्न, किनभने राति पुग्नुपर्छ घर। तर बिहान पूजा गर्दाखेरि म ईश्वरलाई, भगवान्लाई म यही प्रार्थना गर्छु, कमसेकम मलाई 10 वर्ष चाहिँ बचाइराखिदिनुहोस् यहाँ, ताकि पहाड यो गोर्खा जातिलाई सही जग्गामा मैले पुर्याउन सकोस्। यही मनमा लिएर अगाडि म बढिरहेको छु। एक दिन पनि विश्राम लिएको छुइनँ। बिहान उठेपछि ती बिचरा निमुखा जनताहरू आशाले भरोसा लिएर मेरो घरमा आउनुहुन्छ, उहाँलाई भेट्नु पर्यो, फेरि अफिस जानु पर्यो, अफिसमा पनि म भेट्छु, अनि काम पनि गर्नु पर्यो, अनि राति आएर बस्नु पर्यो घर। अनि राति पनि म बेलुकी सबै आइसकेपछि खानासाना खाइसकेपछि 10:30देखि 12:30सम्म चाहिँ म कामै गरेको हुन्छु। त्यो काम मेरो आफ्नो व्यक्तिगत काम हुँदैन, त्यो काम भोलि के गर्नुपर्ने, कुन जग्गामा के गरिदिनु पर्ने, के के गर्नुपर्ने सोच हुन्छ। अनि ल्यापटपको अगाडि म बसिरहेको हुन्छु, अनि त्यो म हालेको हुन्छु। मलाई चाडबाड आएको थाहा पाउँदिनँ, मलाई शनिबार आइतबार म थाहा पाउँदिनँ, छुट्टी मलाई थाहा पाउँदिनँ। यो 1.5 वर्ष भयो अविरल गतिमा म बढिरहेको छु, केवल केवल हजुरहरूको निम्ति हो। दीपावलीमा हो कलकत्ता बन्द हुन्छ, छुट्टी हुन्छ, तर पनि तपाईँहरू दीपावलीमा आफ्नो परिवारसँग सन्तानसँग बस्नुभयो होला, तर म एक्लै गोर्खा भवनमा अनि कलकत्तामा गएर बसिदिएँ। त्यहाँ मैले कलकत्तामा पटेका पड्काएको हेर्नु गएको होइन, बिजुली बत्तीले कसरी सजाउँदो रहेछ कलकत्ता भन्नु गएको होइन। तर त्यति बेला पनि छुट्टीको समयमा पनि मन्त्रीहरूको घर घर गएर दिवाली गिफ्ट भन्दै तपाईँहरूकै लागि केही खुस्काउँदै ल्याउनुको लागि गएको हो। प्रिन्सिपल सेक्रेटरी, एडिसनल चिफ सेक्रेटरीहरूको घरतिर गएर केही कुरो दिँदाखेरि एक कप चिया खाइदिँदाखेरि धेरै कुरा बनेर जान्छ, यसको लागि म परेको थिएँ। अस्ति 30 तारिक डिसेम्बरमा पनि म कलकत्ता गएँ। 31मा बेलुका तपाईँहरूले 2018लाई बिदा दिनु हुँदै थियो होला, 1 तारिक तपाईँहरूले 2019लाई स्वागत गर्नु हुँदै थियो होला, तर म तपाईँहरूकै कागजपत्र लिएर कलकत्तामा बसिरहेको थिएँ। मलाई पनि इच्छा हुन्छ एउटा परिवारसँग सन्तानसँग बस्ने, तर त्यो गरिनँ, किनभने मेरो परिवार तपाईँहरू पनि मेरो परिवारभित्र भएकोले गर्दाखेरि मेरो धर्म पनि बन्छ अनि मेरो दायित्व पनि सम्पूर्ण पहाडको सन्तान मेरो परिवार रहेकोले गर्दाखेरि यही कारणले गर्दा तपाईँहरूलाई खटिरहेको छु। र मैले यो खटेँ भनेर चुनाव आउँदैछ, मैले रोजेको क्यान्डिडेटलाई तपाईँले भोट हाल्नुपर्छ भनेको होइन, म भोट माग्नु पनि आएको होइन। फेरि अहिले त बोल्दा बोल्दै भरे बेलुका भाइ बहिनीहरू च्यानलमा देखाउँछ, भोलि फेरि मेरै यसमा प्रतिक्रिया जनाउँछ। म भोट माग्नु आएको होइन। र तपाईँहरूलाई बेसी म समय लिन चाहन्न, किनभने अघि आउँदा आउँदै हाम्रो रुदेन भाइ अनि गायत्री गुरुङ रामाहरू आउनुभएको थियो माथि डेलोमा, र उहाँले एउटा अति दुःखद कुरो सुनाउनु भयो कि मसँग सँगै खाएको गोरुबथानमा सँगै बस्यौँ, मोती शर्मा दाजुको निधन भएछ। यसै त मलाई उहाँले पहिला पार्टीमा हुँदाखेरि धेरैजनाले मलाई क्याप्टन भन्थ्यो पार्टीभित्र, तर मोती दाजुले चाहिँ मलाई बन्धु भन्नुहुन्थ्यो। अनि मसँग गोरुबथानमा बस्दाखेरि एउटै रुममा सुत्थ्यौँ। उहाँले भोलिपल्टको मोती मुक्ता चाहिँ राति 11 बजीतिर फोनमै भन्नुहुन्थ्यो, नलेखिकन। उता फोन गर्दो रहेछ अफिसमा, अन्त फटाफट भन्नुहुन्थ्यो, लु बन्धु भोलिको मोती मुक्ता चाहिँ अहिले सक्दिएँ है भन्थ्यो। मैले उस भोलि आउने चाहिँ मैले बेलुकै सुनिसकेको हुन्थेँ, उसको बेड र मेरो बेड सँगसँगै हुन्थ्यो र। अनि त्यति म नजिक थिएँ, तर उहाँको निधनले म अति दुखित छु। उहाँको आत्माले शान्ति पाउन्, उहाँको आत्मा परमेश्वरको वास होस्। साथै शोकाकुल परिवारप्रति म समवेदना प्रकट गर्ने पनि गर्न चाहन्छु। साथै यस कार्यक्रम पश्चात म सिधै छिबो जान्छु र उहाँको अन्तिम दर्शन गर्ने मेरो पनि इच्छा छ। मसँग अन्य पार्टीका नेतृत्वहरू पनि जाइदिने म अनुरोध गर्छु। र विशेष म बेसी समय लिन चाहन्न, किनभने उहाँसँग मेरो अरू कार्यक्रम पनि लिएर आएको अनि फर्किनु पनि पर्छ। र अघि मात्र यहाँ रामलाल दाहाल हाई स्कुलका प्रधान अध्यापक महोदयले एक मेमोरेन्डम याददाश्त पत्र मलाई सुम्पिनुभयो अनि सुम्पिनुको अगाडि उहाँले पढेर सुनाउनु भयो। र अहिले मैले हेर्दाखेरि तपाईँहरूले चारवटा डिमान्ड राखेको रहेछ स्कुलको तर्फबाट। एउटा चाहिँ स्कुलको लागि हल, अर्को रहेछ फर्निचर, अर्को रहेछ इलेक्ट्रिफिकेसन, यो इन्टरनल इलेक्ट्रिफिकेसन, र अर्को चाहिँ यो पुरानो स्कुललाई रिनोभेसन गर्ने। र अहिले म तपाईँहरूलाई यो चारवटा कुरो आधिकारिक प्रक्रिया पुरा गर्नको निम्ति हामी सरकारी पहल गर्छौँ। तथापि म यो इलेक्ट्रिफिकेसनको निम्ति पावर डिपार्टमेन्टलाई हुनु पनि अहिले जाँदाखेरि त्यहाँ रहेन रहेछ तपाईँहरूले इन्टरनल इलेक्ट्रिफिकेसन चाहिँ चाँडोभन्दा चाँडो यहाँ स्कुलमा गरिदिइहाल्नुहोस्, किनभने बर्खा लाग्छ, क्लासरुम अँध्यारो भयो भने पढ्न सकिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ गरिहाल्नुहोस्। रहेको तिनवटा चाहिँ हामी प्रिन्सिपल सेक्रेटरी साहब हामी बसेर यसलाई एडमिनिस्ट्रेटिभ अप्रुभल लिनुपर्छ, किनभने जताभावी गर्नु हुँदैन, यो सरकारी पैसा हो, हामीले पनि सठिक ढङ्गमा गर्नुपर्छ। जहिले तहिले मेरो गोजीको पैसा जस्तो गर्नु सक्नु हुँदैन, किनभने यसको पनि एउटा नियम छ, कानुन छ, त्यो कानुनभित्र बसेर नै गर्नुपर्छ। र अर्को तपाईँहरूलाई यहाँनिर आज जे जति पनि स्किमहरू शिलान्यास गरियो र फाउन्डेसन स्टोन लगाइयो, यसै त मलाई एक एकवटा स्किमको नाम पढेर अमाउन्ट पनि बताउने इच्छा छ खास चाहिँ, किनभने त्यो भन्दैन भने, जग्गाको नाम भन्दैन भने भोलि मैले नै झटारो पाउँछु, त्यो त ढाँटेको पो त भन्छ। फेरि कालिम्पोङमा आयो दार्जिलिङबाट विनय तामाङ, अनि ढाँटीवरी गयो, जनतालाई उल्लु बनाएर गयो भन्छ। र तपाईँहरूको समय अलिकति यसमा म लिन चाहन्छु। तर मुष्टमा भन्दाखेरि आज जुन परियोजनाहरू सकियो र त्यो कति कतिको सकिएको छ, पहिला मुष्ट रकम म बताउन चाहन्छु, किनभने पत्रकार भाइ बहिनीहरूले त्यो लेख्ने गर्छन्। र कालिम्पोङ इन्जिनियरिङ डिपार्टमेन्टबाट सकिएको मोठ आज जुन चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ, 10वटा स्किम थियो कालिम्पोङ इन्जिनियरिङ डिभिजनको, अनि कुल लागत 12 करोडको थियो। अलगडा इन्जिनियरिङ डिभिजनबाट 15वटा स्किम सकिएको थियो, जसको कुल लागत 7 करोडको थियो। गोरुबथान इन्जिनियरिङ डिपार्टमेन्टबाट 28वटा स्किम सकिसकेको र आज हस्तान्तरण भयो, जसको लागत 16 करोडको थियो। हाम्रो पावर डिपार्टमेन्टका चुडामणि भाइ जो एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ, एक समय यस्तो थियो कि दार्जिलिङ पहाडको 176वटा गाउँमा बिजुली बत्ती थिएन। जति बेला जिटिए अहिले पार्ट वानै भनौँ, अब पार्ट वान पार्ट टूको त कुरा आउँदैन, र पनि पार्ट वान भन्ने गर्छ। र पार्ट वानमा हुँदाखेरि 176वटा गाउँहरूमा कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक लगाएर 176वटा गाउँमा बिजुली बत्ती थिएन। अनि त्यस समय एउटा कमिटी बनिएको थियो यो रुरल इलेक्ट्रिफिकेसनको डिस्ट्रिक्ट लेभल कमिटी। उहाँहरूले इन्जिनियर हुँदाहुँदै पनि त्यसको चेयरम्यान मलाई बनाइएको थियो। त्यसैले गर्दा यो कुरो याद भएको थियो मलाई, 176वटा गाउँहरूमा बत्ती थिएन। जबकि यो दार्जिलिङ पहाड यस्तो हो, यो दार्जिलिङ पहाडमा भारतमा काहीँ पनि बत्ती नबल्दा दार्जिलिङमा चाहिँ hydro power Sidrapong hydro project थियो र बलिएको थियो। एसियामा सेकेन्ड हो हामी जहाँ बत्ती देख्ने। तर त्यस्तो पहिलो हुँदाहुँदै पनि हाम्रो दुर्गम क्षेत्रको गाउँहरूमा 176वटा गाउँहरूमा बत्ती पुगेको थिएन र अहिले 176मा 176 गाउँमा बत्ती पुगिसक्यो, कहीँ पनि छैन। यति हो, एक दुईवटा गाउँमा WBSDCL लाई ह्यान्डओभर गर्नुपर्छ हामीले, त्यसको तरिका हुन्छ। अनि बत्ती पुगिसक्यो, मिटर लागिसक्यो, तर WBSDCL लाई ह्यान्डओभर गर्नुपर्छ। सायदै कालिम्पोङमा त छैन होला त्यो, अलमोस्ट WBSDCL लाई गरिसक्यो, तर दार्जिलिङको रिम्बिक लोधोमा, रेलिङ कैजलेमा सायद दुई चारवटा यस्तो गाउँ होला जहाँनिर सबै बत्ती गइसके तापनि WBSDCL लाई हामीले ह्यान्डओभर गर्नुपर्छ। र त्यसले गर्दाखेरि आज सायद पश्चिम बङ्गालको जिटिए क्षेत्र यस्तो होला जहाँ कुनै गाउँमा बत्ती पुगेको छैन, सबै बत्ती पुऱ्याइदियौँ हामीले। र यहाँ पनि तपाईँहरूको 136वटा गाउँमध्येमा यहाँनिर सानसानो गाउँहरू जोडेको रहेछ भाइले, र त्यो इलेक्ट्रिफाइड भएको रहेछ। 55 करोडमा त्यो एरियामा सबै इलेक्ट्रिफिकेसन भइसक्यो। यो पनि आज हामीले उद्घाटन गरिदिएका छौँ। पब्लिक हेल्थ इन्जिनियरिङ PHE पानीको 4वटा स्किम आज उद्घाटन गरिदियौँ, जसको 69 करोडको 69 लाखको छ। अनि पञ्चायत एन्ड रुरल डेभलपमेन्टको 6वटा स्किम आज उद्घाटन गरिदियौँ, जसको 1 करोड 25 लाख र इरिगेसनको 11वटाको हामीले यहाँ उद्घाटन गरिदियौँ 7 करोडको। र उद्घाटन भएको स्किमहरू आज कालिम्पोङको डिस्ट्रिक्टको 13वटा कन्स्टिट्युएन्सीको 74वटा स्किमको गरिएको छ, जसको कुल लागत 82 करोड 94 लाख छ। र अर्को चाहिँ शिलान्यास अब गरिने काम टेन्डर प्रोसेस सकिसकेको, कतिजनाले वर्क अर्डर पनि पाइसक्यो। त्यसमा चाहिँ कालिम्पोङ इन्जिनियरिङ डिपार्टमेन्टबाट 14वटा स्किमको जसको कुल लागत 20 करोड, अलगडा इन्जिनियरिङ डिभिजनबाट 16वटा त्यसको 17 करोड, PHE पानीको 25वटा स्किम 11 करोडको, PNRD को 7वटा स्किम 3 करोडको, इरिगेसनको 3वटा स्किम 6 लाख 6 करोडको, जम्मा 65वटाको चाहिँ आज हामीले भूमि पूजा नै भनौँ, नरिवल फुटाइदियौँ तपाईँहरूको। र आज म तपाईँहरूलाई, किनभने हामीले जहिले तहिले पनि ट्रान्सपेरेन्सीको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ कि जहाँ पनि काम हुँदैछ एजेन्सीले कन्ट्र्याक्टरले वर्क अर्डर थापिसकेपछि त्यो काम सुरु गर्दाखेरि NREGS को जस्तो 100 डेजको जस्तो बोर्ड लाउनुपर्छ भनेर हामीले आधिकारिक अर्डर एउटा आदेश दिएका छौँ। र अहिले जहाँ पनि काम हुन्छ त्यो बोर्ड लगाएको हुन्छ, काम के हो, कसले पायो, कति रकम हो, कहिले सुरु भएर कहिले अन्त हुनुपर्छ त्यो पनि लेखिएको हुन्छ, ताकि त्यहाँको जनसाधारणले पनि हाम्रो गाउँमा आएको काम यति रुपियाँको रहेछ भनेर जान्न सकोस्। पहिला कागजमा हुन्थ्यो, गाउँमा काम हुँदैछ कसैले सोध्यो भने थाहा हुँदैन थियो। अब सोधिरहने काम पनि छैन, बोर्ड लगाइदिएको हुन्छ। तपाईँहरू बिहान हिँड्दा, बेलुका फर्किँदा, दिउँसो हेर्दा पनि हुन्छ, ताकि ए हाम्रो गाउँमा बनिएको बाटो या पानीको स्किम या स्कुल या प्राइमेरी हेल्थ सेन्टर या केही पनि काम यति करोड यति लाखको रहेछ भनेर देखाउन सक्यौँ। यो हो एउटा ट्रान्सपेरेन्सी, एउटा पारदर्शिता देखाइदिएको। र तपाईँहरूलाई कालिम्पोङ इन्जिनियरिङ डिभिजनबाट कम्प्लिट भएको र जो अहिले मैले भनेको स्किमहरूमा कुन कुन काम भएको थियो त्यो म तपाईँहरूलाई पढेर सुनाउँछु।
Construction of road from Ambeke Golai to Baida Gaon, Pabong, Kalimpong, 3.30 kilometer. यो आरआइडिएफबाट भएको अमाउन्ट थियो 3,99,20,000। अर्को थियो development of infrastructure of 2 storey school building for Chandramaya High School at Sindebung, यो एससिए प्याकेजबाट भएको, यो थियो 1,80,59,000। Repair and maintenance of Samtar Primary Health Center at Samtar, यो हेल्थ डिपार्टमेन्टको पैसाबाट भएको थियो 37,58,000। अर्को थियो construction of poultry layer house, arrangement of water supply and boundary fencing at PMC seed farm under BLDO Kalimpong, यो एआरडी डिपार्टमेन्टबाट भएको थियो 87,13,000। Construction of office building under animal health center situated at Raniban Kalimpong, यो पनि एआरडी डिपार्टमेन्टबाट भएको थियो, यो थियो 1,29,95,000। Special repair and carpeting of Tanek road from Rai Bazar Phatak to MLA Gaun under 33 constituency GTA Kalimpong, यो स्टेट प्याकेजबाट भएको हो, एसपी फन्ड भन्छ, यो तपाईँको 70,83,000। Abutment protection of Pala bridge including repairing and painting of Pala bridge, यो पनि स्टेट प्याकेजबाट भएको हो, 90,86,000। Construction of community hall at Sailung Bazar Kafer under 42 constituency, यो एसपी प्याकेजबाट 31,05,000। Surface restoration up to mastic stage and allied works of road from Reli Bridge to Pala Bridge Kalimpong, length 2 kilometer, 1,93,83,000, 93,83,000। Construction of mine Pathsala Chungkhim Road 15,52,000। Maintenance and carpeting of Chibo approach road from Lower Bridal Road to Ringpengpung Primary School under 33 constituency 1,13,68,719 रुपियाँ। Upgradation of and carpeting of road from Lower Makum Primary School to Apnada under 42 constituency 1 kilometer 92,33,260 रुपियाँ। अनि construction of PMGSY road from Tikmaya Primary School Pudung under 36 constituency, यो 70, यो टेन्डर हुनेवाला रहेछ, यो फेरि 70,74,195। Thorough repair and renovation of superintendent bungalow office at SDMO Kalimpong District Hospital 70,93,285। यो 20 करोडको कुरो भयो। यहाँ त अब बाहुन बाजेले पत्र के अरे उयो पात्र खोलेको जतिकै खोल्दै जानुपर्छ यस। अर्को कम्प्लिटेड स्टेटमा यो कालिम्पोङ 2 अलगढाबाट भएको development and infrastructure of 2 storey building for Mansong High School Kalimpong Block 2 आरआइडिएफबाट यो 2,01,53,000। Development and infrastructure of 2 storey building for Algada High School Kalimpong Block 2 RIDF 20बाट 1,80,95,000। Construction of primary health center at Algada 35 lakh. Construction of 10 bedded hospital at Kage 39,56,000। Repair and maintenance of Chamdong Tribal Primary School Gidabling Kalimpong GTA 8,51,000। Construction of additional classroom for Kage High School 12,74,000। Construction of additional classroom at Mansong High School 12,42,000। Construction of additional classroom at Dalapchan High School 12,42,000। Construction of additional classroom at Pangang Gumba High School 12,74,000। Construction of community hall at Barmek 12,99,000। Carpeting road from Tonte Khola culvert to Pitamching Primary School 44,44,000। Construction of road from Gadiwal Jhora to Newar Gaun 16 mile 44,37,000। Construction of road from PMGS Road Munsi Danda to Children Park Sangse under 39 constituency 18,91,000। Construction of Lingse Junior Basic School Lingse Kalimpong 2 24 lakh. अनि अन्तमा construction of foot bridge over Fing Jhora at Raigaon Upper Bidyang 37 number constituency 9,38,000।
त्यस्तै प्रकारले गोरुबथान इन्जिनियरिङ डिभिजनको यस प्रकारको छ बनिसकेको। Construction of approach road towards, तपाईँले सुन्नुहुन्छ भने भनिदिन्छु न त फेरि तपाईँलाई पनि अल्छी लागेको जस्तो लाग्दछ, म पढ्दिनँ फेरि, तर सुनेको राम्रो। यो छर्लङ्गै हुन्छ, तपाईँहरूले गाउँमा खोज्नु सक्नुहुन्छ हो कि होइन। मैले पनि बोलिसकेपछि यसले हावामा बोलेको, यसले हावाको लड्डु हावाको मिठाई खुवाउँदैछ भन्नेहरूलाई पनि यो सुनिसकेपछि त्यो गाउँमा त गएर हेर्नु सक्नुहुन्छ, तपाईँहरूले आरटिआई पनि गर्नु सक्नुहुन्छ। र यो Gorubathan engineering division construction of approach road towards the MSK school Rongo Dhap under 44 constituency, यो एसपी प्लानबाट 29,39,000। Carpeting of road from Paren Mohor to compound Basti under 45 constituency, यो पनि एसपी प्याकेजबाट 1,06,41,000। Construction of road from Gumbagaun to Lower Suntali up to cutting stage under 43 constituency, त्यो 19 लाख। अनि maintenance of road from Suruk primary school to Sunuwa Gaun under 45 number constituency 44,79,000। Repairing of Soksoke bridge under 44 number constituency 18 lakh. Restoration of approach road from Chisang high school under 45 number constituency Tode Tangta 22,53,000। Construction of deep well at Kopis MSK school 4,80,000। Construction of Rong ACR at Rongo high school under 45 number Samashti 12,42,000। Restoration of Mayalu Gola steel bridge at 44 number constituency 6,76,000। Repair Dhap community hall 45 number Samashti 4,95,000। Upgradation of carpeting and Sombare Bazar internal road at Gorubathan under 43 number constituency 17,56,000। Improvement and strengthening of Sombare Bazar internal and external road under 43 number Samashti SP प्याकेजबाट 58,19,000। Supply of office furniture for the office of executive engineer Gorubathan 8 lakh. Emergency protection of road along Rocky Island near Deuse Tamang Gaun Bhalukhop under Gorubathan engineering division 14,72,000। Major repair of Ganesh Danda and Sai Mandir hall at Gorubathan under Gorubathan 22,65,000। Upgradation of road from Ganesh Danda to hospital Gorubathan 19,53,000। Emergency restoration work at Kuapani primary school Gorubathan 8,67,000। Upgradation of road from the Lava main road to Jite Basti under Gorubathan 26,11,000। Construction of submersible bridge over Dudhe Khola यो 8,05,000। Construction of submersible bridge over Kharkhola under Gorubathan 10,80,000। Repair and maintenance of Bhate suspension bridge Gorubathan 14,75,000। अब एसिए प्याकेजको फन्डको काम सकिएको चाहिँ यो construction of Juddhabir high secondary school at Mahal Basti Gorubathan 6,91,000, जसको हामीले उद्घाटन गरेर पनि दिइसक्यौँ। Construction of Jaldhaka high school at Jaldhaka, यो पनि हामीले उद्घाटन गरेर दिइसकेका छौँ, यो 6 करोडको हो। Plumbing and sanitation and fire fighting works at Dalgaun tourist resort Kalimpong, यो एसिया प्याकेजको, त्यसको एमाउन्ट यहाँ तपाईँले हाल्नु भएको रहेनछ, एसिया प्याकेजको एमाउन्ट हाल्नुभएको छ नि, खाली रहेछ एमाउन्ट छैन हुन्छ। उहाँले एमाउन्ट हाल्नु भएको रहेनछ, तर एमाउन्ट चाहिँ त तपाईँहरूले मैले बोल्नु सकेन भने पनि अफिसमा खोज्दा हुन्छ। Construction of community hall at Rongo Gorubathan 20 lakh. त्यसबाट एमाउन्ट नहालिस रहेछ यहाँनिर, फेरि एमाउन्ट हालेन भने फेरि भोलि छड्के आउँछ कि जस्तो पनि लाग्दछ। अफिसमा यहाँ योगेश प्रधानज्यू हुनुहुन्छ, उहाँकोमा गएर हेर्नुहोस्, एमाउन्ट त्यहाँ भेटिहाल्छ। Plumbing and sanitation work of Juddhabir high school higher secondary school Gorubathan, construction of resort tourist resort at Dalgaun view point, plumbing of and sanitation work of Jaldhaka high school, यो तपाईँहरूको भइसकेको कुरो हो। अनि अर्को छ आरआइडिएफको वर्क त्यहाँ भएको चाहिँ construction of hard shed at Kumani Gorubathan block, यो 79,87,000। Construction of road from Chhota Mangjing to PMJSY road phase 1 5 kilometre 6,52,07,000, यो बनिसकेको छ।
पिएनआरडीबाट बनिएको रोडहरू जो एसपी प्याकेज स्टेट प्लान भनिन्छ, जो जिटिएलाई पैसा आएको हुन्छ त्यो। Construction of 10 meter span RCC foot bridge over Bagan Jhoda seed farm under 36 constituency, यो तपाईँहरूको भएको छ। Construction of 10 meter span RCC foot bridge over Runche Khola Sindebung under 36 constituency, यो 15 लाखको, अघि पनि 15 लाख 3,931को अगाडिको भने यो 15,67,794। Construction of 30 meter span RCC foot bridge over Git Khola below Dabling Basti 41 constituency 32,29,606 रुपियाँ। Construction of 0.15 meter span RCC foot bridge over Chamung Khola under 41 constituency 17,36,640। Construction of 15 meter span RCC foot bridge over Yunek Khola under 41 constituency 21,12,676 रुपियाँ। Construction of 15 meter span RCC foot bridge over Mahajan Khola under 41 constituency 27,52,539। Construction of 15 meter span RCC bridge over Nimbong Khola below Ghanti Danda under 41 constituency 26,26,414। Construction road from Dup Chhiring to Devithan under 41 constituency 42,94,551। यो चाहिँ पञ्चायत एन्ड रुरल डिपार्टमेन्ट जिटिएबाट गरिदिएको। अब पावरहरूको त तपाईँलाई एक भनिरहँदा तपाईँलाई ढिलो हुने रहेछ, त्यसले गर्दाखेरि अघि नै भनिहालेँ पावरको तपाईँहरूको यो 54 करोड 76 लाखको बनिसकेको छ र त्यसमा कालिम्पोङ 1 इन्जिनियरिङ डिभिजनबाट छ, अलगढाबाट कालिम्पोङ 1बाट 60वटा, अलगढाबाट 82वटा, यो गाउँ गाउँमा बत्तीहरूको के के हालेको, गोरुबथानबाट 60वटा, कालिम्पोङ 1बाट फेरि डाँफे मुनाल टुरिस्ट लज रहेछ, अलगढाबाट पेदोङको एआरडीको बिल्डिङलाई रहेछ, अलगढाबाट नै एआरडीको पेदोङलाई इलेक्ट्रिफिकेसन पनि रहेछ, कालिम्पोङ 1बाट बिएलडिओको पिएमसी अफिस, गोरुबथानको दलगाउँ टुरिस्ट लज, गोरुबथानकै जलढका हायर सेकेन्ड्री स्कुल, गोरुबथानकै जुद्धवीर हायर सेकेन्ड्री स्कुल, यो पावर डिपार्टमेन्ट जम्मा यति स्किमहरूमा चाहिँ 54 करोड आदि गरेको रहेछ। र तपाईँको यहाँनिर इरिगेसनको पनि थुप्रो छ, तपाईँको 11वटा स्किम रहेछ, त्यसको तपाईँको 8 करोड 63 लाख 94 हजारको रहेछ र त्यो तपाईँको बोङ बस्तीमा गएको रहेछ, एउटा गएको रहेछ गीत खोला गिदाबलिङ, अर्को चामुङ खोला गिदाबलिङ, अरू बाख्राकोट चुनाभट्टी, अर्को हिमाली नगर सिड फार्म, यो कम्प्लिट भएकोहरू। अनि अर्को रहेछ अलगढा बजार, पुदुङ अप्पर पुदुङमा गएको छ, एसुमाई अनुज एडजेसेन्ट एरिया निम्बोङ, अर्को तपाईँको flood and erosion of left bank river रेलीमा पनि गएको छ, त रेली खोलामा नदीमा। अनि अर्को छ तपाईँको रङ्पुकोमा पनि रिभर बेल्ट प्रोटेक्सनको लागि त्यहाँ पनि हालेको छ, यो कम्प्लिट भइसकेको इरिगेसनको। अनि मेन्टेनेन्स छ soil conservation division office in Gorubathan. यो यति गर्दाखेरि 8 करोड 64 लाखको खर्च भएको छ। र अब हुने स्किमहरू, आजको स्किमको तपाईँलाई भन्नुहोस्, यो चाहिँ राम्रोसँग लेख्नुहोस्, यो चाहिँ अब सकिसकेको त के गर्नु, अब हेर्नुहोस् भयो होला, राम्रो होला, क्वालिटीमा भयो होला। अब हुने चाहिँ जो चाहिँ तपाईँको टेन्डर भइसक्यो, अब काम सुरु हुनुपर्छ, त्यो चाहिँ इरिगेसन कालिम्पोङ इरिगेसन डिभिजनको चाहिँ 3वटा रहेछ, एउटाको तपाईँहरूले एमाउन्ट दिएको छैन। यो त ल्यान्डस्लाइड, यो चाहिँ आज फाउन्डेसन स्टोन लगाइदिएको हो। Landslide protection work of Khola at Sindebung GP 2 crore 61 lakh 1 हजार। Construction of brooder and hatcher unit in PMC Kalimpong under ARD department 98,70,107 रुपियाँ। Bank protection at left bank upper reach of river Lis for protection of Bagrakote Bazar Chunabhatti 3 crore. यो इरिगेसन डिपार्टमेन्टको मात्रै आज फाउन्डेसन स्टोन लगाइदिउँ।
अब तपाईँहरूको फाउन्डेसन स्टोन अरू लगाउने चाहिँ यहाँ छ, मतलब आज लगाएको पास भइसकेको चाहिँ यिनीहरू तपाईँहरूलाई भन्छु। यो अलगडाको सुन्नुहोस्, अलगडाकोले सुन्नुहोस् है, अलगडा डिभिजनको तपाईँहरूले। Carpeting including widening and other allied work of approach road to Mansong Higher Secondary School 39 constituency 45,34,000। Improvement and strengthening of the road from 21 Mile Rishi Road to Silleri Basti via Ramiti View Point under 40 number Samasti 1,60,44,000। Improvement and strengthening of the road from Samchen Dorje Gumba Jhoda to Mul Sakyong 1,11,72,000। Upgradation of road from Barmek to Bungalow to Lower Barmek Primary School under 39 constituency 1,85,13,000। Improvement and strengthening of the road from the PMGS Link Road via St. Paul Church Lepcha Gumba, Lower Minchu Sakyong under 40 number Samasti 58,63,000। Restoration of damaged road from Pedong to Pichamching 20 lakh. Necessary repair and renovation work of 2 units of MO's quarter at Pedong Block Primary Health Center 21,73,000। Emergent repair of Chamung Suspension Bridge under Gidapling GP 11,85,000। Restoration of damaged approach road of Mudum Pedong site 13,69,000। Construction of road from RIDF road vendor Phatak to Vikas Golai Yogda Sangse under 39 Rangpo Mansong constituency Kalimpong 1,73,37,000। र अर्को छ तपाईँहरूको emergent of road from Burning Ghat Duka Phatak to Rammati Primary School Kalimpong 2,92,92,000। Emergent repair and slip clearance work along the road from Gidapling Bazaar to Chapung Khola 27,42,000। Construction of road from the Nokdanda to Pochok via Raigaon under Gidapling 3,81,08,000। Protection work at Dhotre Bans Jhora to Resep under Rabek 38 constituency 43,64,000। Protective work near Hotel Sunakari Risep Village under 38 constituency 39,86,000। Upgradation of road from 6th Mile Lava to Hotel Sunakari Risep Tourist Village under 38 constituency 1,80,000। यो तपाईँहरूको भयो अलगडाको। र यो कालिम्पोङ इन्जिनियरिङ डिभिजन जो यो बजार र यता 43 44 35 34 35 कन्स्टिट्युन्सीहरू हेर्छ, यो तपाईँहरूको टेन्डर पास भयो, अब टेन्डर प्रोसेसमा छ र यो हुन्छ पनि। यो हामी इलेक्सनको अगाडि नै यो वर्क अर्डर दिइसक्छौँ। Thorough renovation and maintenance including the landscape of Delo Tourist Lodge at Delo 88,41,860। Restoration work of Nimbong landslide Kalimpong 1,92,82,433। Upgradation of link road from the Chamra Godown Bhalumak Road to Dio Bungalow under 39 constituency 1,38,67,034 रुपियाँ। Construction of community hall including kitchen at Manelakha ward number 11 under 36 constituency 67,05,984 रुपियाँ। Civil work at BCSU at SD Hospital Sub Divisional Hospital Kalimpong 21,14,391। Upgradation of road from 6 Mile Lava Road to Hotel Sunakari Resort Tourist Lodge 38 constituency 1,79,784 रुपियाँ। Construction of road from Dil Kumar Golai to Kamjer Basti 4,07,72,394 रुपियाँ। Construction of new link road from Upper Khosek Rate Danda to Upper Chhiwo Tin Gaun 1,83,48,399। Upgradation of carpeting road from PB Gurung House to Kafer GP Office 1,66,94,669 रुपियाँ। Maintenance and carpeting of Bagrakot internal road under 41 constituency block 1 1,61,97,419। Upgradation of maintenance and Makal Danda road from 34 homes Bhalukhop constituency 1,32,55,789 रुपियाँ। यो 12 करोडको यहाँ पाएको छ। यो तपाईँहरूलाई मैले अहिलेको स्किम भएकोहरू बताइदिएँ र तपाईँहरूलाई अब अलिक पानी पनि पर्ला पर्ला जस्तो भयो तपाईँहरूलाई। यो अहिले तपाईँहरूकोमा यत्रो करोडको पैसाको भन्दाखेरि पनि मगजभित्र पसेन होला, एउटा भएको त पस्थ्यो होला, यति ज्यादा भइसक्यो पैसा, त्यसले गर्दा तपाईँहरूको त्यति दिमागमा गएन होला। र पनि भोलि भाइ बहिनीहरूले पत्र पत्रिका पनि दिन्छ, भरे फेरि च्यानलहरूमा पनि रिपिट गर्छ होला, रिकर्डिङ गरेर राख्दा हुन्छ।
जसलाई इच्छा छ रेकर्डिङ गरेर राख्दा हुन्छ। र तपाईँले यहाँ रामदाल हाई स्कुल ओपनिङ भयो आज, उहाँहरूको 12 रुम, 11वटा क्लासरुम र एउटा अफिस रुम। यसको कुल लागत थियो 1,83,45,000। र त्यसमा तपाईँको आज र उहाँको एजेन्सी लिङदेन प्रधानज्यू हुनुहुन्थ्यो। र तपाईँहरूलाई अघि त भनिहालेँ, अर्को कुरो फेरि कम्ती पैसा आएको छ कालिम्पोङलाई, त्यो यो चाहिँ अहिले भइसक्यो, तपाईँहरूको शिलान्यास पनि भयो। अब शिलान्यास नभइकन टेन्डर पस्दैछ, यो पनि आज नै तपाईँहरूलाई भनिहाल्छु। र यो विशेष गरेर हाम्रो स्पेसल इन्जिनियरिङ डिभिजन, हाम्रो दिपेन घिमिरेज्यू हुनुहुन्छ अहिले भाइ, यस्तो हुन्छ, यो एसियन डेभलपमेन्ट ब्याङ्कले दिन्छ यो PMGSY र RIDF को पैसा। अनि हाम्रो पहाडको लागि छुट्टिन्छ, छुट्टिनु त कम्ती कम्ती छुट्टिन्छ, तर हामी आएकोदेखि चाहिँ छुट्टिएकोबाट पनि फेरि अलिकति रहेको अलिकति काँड हिर्काउँदाखेरि पनि लाग्दै दिँदै दिएको दिएकै छ अहिले पनि। र अब फिनान्सियल इयर एन्ड हुन्छ यो 31 मार्चमा, र उहाँहरूको इन्जिनियरिङ डिभिजन, उहाँहरूको एसी एई, उहाँहरूले धेरै राति रातिसम्म बसेर काम गर्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फलस्वरूप यो फिनान्सियल इयर एन्ड हुनुभन्दा अगाडि यसरी पैसा आउँदैन थियो, अरू बेला अलिकति पैसा उब्रेको हुन्थ्यो उनीहरूकोमा, उहाँले बनाएर बुझाउनु भयो। हामीले पनि अँधेरोमा काँड त हिर्काइदिउँ, लाग्यो भने चरा झऱ्यो, लागेन भने ठिकै छ भन्ने हिसाबले गरेका थियौँ। अहिले PMGSY को लागि अहिले भर्खरै मात्र 5 करोड चाहिँ पहिलाको PMGSY रोडलाई मेन्टेनेन्स गर्नु आएको छन्। साथसाथै अन्तिम काँड हिर्काइदिउँ, त्यो चाहिँ के हो भन्दाखेरि अर्जुनले काँड हिर्काएको जस्तो प्रकारले हिर्काइदिउँ, लागे लाग्छ, नलागे ठिकै छ, किनभने अन्तिम प्रयास हो। तर उहाँहरूले बुझाइसकेको थियो, सबै कागज बुझाइसकेको थियो, र पनि हिर्काउने जग्गामा हिर्काइदिनुपर्छ, कागज त्यहाँ रेडी थियो। हिर्काउँदाखेरि PMGSY भर्खरै मात्र 208 करोड GTA पायो। 208 करोडमा कालिम्पोङको जेमा पनि छिटो छ, सेकेन्डमा खरसाङ छ फेरि छिटो, थर्डमा चाहिँ मै चेयरम्यान छु त मै नै लास्ट पर्छु फेरि। कालिम्पोङमा रुदेन छिटो, इन्जिनियर पनि छिटो, इन्जिनियरहरू पनि सबै छिटो। बिचरा सञ्जय भाइलाई म दोषाउँदिनँ, ऊ त लाटै छ, तर रुदेन चाहिँ महा चलाक छ। कता छ हौ रुदेन? फेरि रुदेन छिटो, यहाँको इन्जिनियर पनि छिटो। माथि सर र मैले बिलको फाइल साइन गर्दा पनि कालिम्पोङकै मात्रै आउँछ, नयाँ स्किम पनि कालिम्पोङकै कालिम्पोङ आउँछ, सेकेन्डमा खरसाङको आउँछ। त्यहाँ अनित थापा छिटो, इन्जिनियर पनि त्यहाँको पनि छिटो। जहाँ चाहिँ ठुलो कन्स्टिट्युएन्सी, 20वटा कन्स्टिट्युएन्सी लिएर चाहिँ GTA बसेको छ, म पनि ढिलो, इन्जिनियर पनि ढिलो, कम्ती पस्छ। र 208 करोडमा तपाईँहरूको कुन कुन बाटो पसेको छ म बताउन चाहन्छु र कति कति पसेको छ। फेरि कन्ट्र्याक्टर भाइहरूले राल नचुहाउनु, आम्मामा अब चाहिँ फेरि अब म लान्छु यो काम, त्यो लान्छु चाहिँ नभन्नु। हाम्रो एरियामा आएको काम म मात्रै गर्छु, भूमिपुत्रको कुरा हुन्छ फेरि, काममा पनि आजकल त भूमिपुत्र हुँदैछ फेरि, क्यान्डिडेटमा त भूमिपुत्र भयो भयो, काममा पनि भूमिपुत्र हुँदैछ फेरि। कालिम्पोङ 2बाट पेदोङ टु कटरे टु दुके गोलाइ 2 करोड 35 लाखको आएको छ यो काम। अर्को कालिम्पोङ 1बाट Kalijhora NH 2 to Chiungkhim via Yang GP 20 20 करोड 77 लाख। गोरुबथानको road from Kumani Mod to Dalgaun via Gairibas 13 crore 94 lakh. Road from 27 Mile to Charkhol via Samtar 16 crore 14 lakh. Sindrebung Phatak to Lower Reli bridge via Chumalthang 5 crore 53 lakh. अनि भेरीगोट कास्यङ टु नक्सा रङपो डिभिजन 6 करोड 75 लाख, जम्मा 65 करोड 48 लाख। यो 6वटा काममा PMGSY को अस्तिको हप्ता मात्रै आएको पैसा तपाईँहरूको टेन्डर अब हुन्छ। साथसाथै कालिम्पोङले त्यही पैसाबाट दुईटा पुल पनि पाएको छ, दुईटा पुल। त्यो चाहिँ हो पेदोङ पितामसिङको पुल, जसको 40 मिटरको स्प्यान छ लम्बाइ, अनि त्यो पैसा पास भएको छ उताबाट कलकत्ताबाट 6 करोड 33 लाख 91 हजार। अर्को छ देउराली टु पोचोक, त्यो चाहिँ अघि मैले पेदोङ त पश्चिम पितामसिङको चाहिँ भने ओखले गाउँ, यो देउराली टु पोचोकको चुमाङ खोलाको ब्रिज जसको 400 स्प्यान 400 मिटर छ, 71 मिटर छ, 9 करोड 93 लाख 34 हजार। त्यसले गर्दा यो डाँडा र यो डाँडामा बाटो आइसक्यो, यो बिचमा बाटो थिएन, यो ब्रिज बनिसकेपछि वरिपरि गर्नु सक्छ। र यो ब्रिजको मात्रै तपाईँहरूले कालिम्पोङले यो पैसाबाट 16 करोड 27 लाख 25 हजार पाएको छ। र पैसा यति बिघ्न आउँदैछ, काम पनि गर्दैछौँ। पहिला पनि पैसा आउँथ्यो रहेछ, तर पैसा आउँदाखेरि युटिलाइजेसन सर्टिफिकेट नबुझाउँदाखेरि चाहिँ रहल पैसा आउँदैन थियो। अहिले चाहिँ हाम्रो अफिसरहरूले पनि जति पैसा चलाउँदैछ त्यसको युटिलाइजेसन सर्टिफिकेट पठाउँछ उनीहरूले। अनि अघि सरले भन्नुभयो, पेश सरले, कि हामीलाई स्टेटले फन्ड 1 करोड 176 करोड दिन्छ, नन प्लान त धेरै आउँछ स्यालेरीहरू, तर यो त्यति मात्रै आउँछ भन्ने कुरा गर्नु हुँदै थियो। तर अहिले 176 करोड बाहेक डिपार्टमेन्टले, एडुकेसनले, हेल्थले आफ्नो आफ्नो मिनिस्ट्रीको पनि पैसा हुन्छ, त्यो पनि हामीले ल्याउँदैछौँ र यो पैसा अलिक ज्यादा भएको। र अर्को कुरो तपाईँहरूलाई म भन्न चाहन्छु, अस्ति हर्टिकल्चर, तपाईँहरूलाई हर्टिकल्चर डिपार्टमेन्टले पनि अहिलेसम्म पैसा यसरी दिएको थिएन, तर अस्ति हर्टिकल्चर डिपार्टमेन्टले यहाँको हर्टिकल्चरको लागि 14 करोड पैसा दिएको छ। यो पनि तपाईँलाई आज जानकारीमा दिन चाहन्छु। र अघि मैले एउटा कुरा भन्दै थिएँ, यहाँ सरले हामीलाई स्कुलको फर्निचरको मेन्टेनेन्सको कुरा गर्नुभयो र उहाँको अवश्य हामी पहल गर्छौँ, तर अहिले भर्खरै 23वटा स्कुलको फर्निचर र कम्प्युटरको पैसा आएको छ, जसमा यो स्कुल पर्न गएन। तथापि जिटिएको 23वटा स्कुललाई फर्निचर र कम्प्युटरको पैसा आएको छ र यो हप्ता आउँदो हप्ताभित्रमा यो हामी स्कुललाई प्रदान गर्छौँ र उहाँहरूले फर्निचरको इन्जिनियरिङ डिपार्टमेन्टले गर्दैछ। त्यसमा पनि कालिम्पोङ नै छिटो छ, प्रोपोर्सनको हिसाबले गर्दाखेरि कालिम्पोङले ज्यादा जाँदैछ, 23मा त 7 यता लगेको छ। र कुन कुन स्कुलले फर्निचर र कम्प्युटरको पैसा पायो त्यो तपाईँहरूलाई पाएको होइन, पास भएर अहिले लुई जुब्लीमा होला, माथि फाइनेन्समा छ र अब आउँदो हप्ता पाउनु छ। त्यो स्कुलको नाम सुनिराख्नुहोस्, कालिम्पोङ जुब्ली हाई स्कुल, उहाँले फर्निचर र कम्प्युटरको 23,56,000 पास भएर आएको छ उहाँहरूको। रङ्गो हाई स्कुललाई पनि 23,56,000, समतार हाई स्कुललाई पनि 23,56,000, सुरुक मन्दारी हाई स्कुललाई 23,56,000, चन्द्रमाया हाई स्कुललाई 11,78,000, जलढका हाई सेकेन्डरी स्कुललाई 39,45,000, गीताबलिङ हाई स्कुललाई 11,78,000। यो 7वटा स्कुललाई यो कम्प्युटर र फर्निचरको लागि पैसा आएको छ, तपाईँले चाँडै नै पाउनुहुन्छ। र अन्य स्कुल मन नदुखाउनुहोस्, हामी लिस्ट बनाउँदै पठाउँदैछौँ, पैसा आउँदैछ। तपाईँहरूले फर्निचर राम्रो बनाइदिनुहोस्, नानीहरूलाई कम्प्युटर राम्रो दिनुहोस्, हामी यही चाहन्छौँ। र अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, जो जतिले पनि काम पाउँछ, कन्ट्र्याक्टरहरू, ठेकादारहरू, एजेन्सीहरू, चाहे हाम्रो पार्टीको भाइ साथीभाइ दाजुहरूले गरे तापनि म चाहिँ यही भन्न चाहन्छु, क्वालिटीमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। क्वालिटी वर्क चाहिँ हुनुपर्छ। अहिले पहिलाको जस्तो सिस्टम छैन। ठेकादार र कन्ट्र्याक्टर सप्लाईहरू मेरो घरमै आउनुपर्छ, बिहान बिहान लड्डुको प्याकेट ल्याएर आउनुपर्छ, धुप बाल्नुपर्छ भन्ने छैन मलाई। म लड्डु पनि खाँदिनँ, मलाई सिन्के धुप पनि चाहिएन। त्यो लड्डु र सिन्के धुपले गर्दाखेरि कामको क्वालिटी बिग्रेको थियो। मलाई फलफुल पनि चाहिएन, तर तपाईँहरूले जो जति पनि काम गर्नुहुन्छ गाउँघरमा राम्रो गरिदिनुहोस्, त्यो नै मेरो लागि लड्डु हो, त्यो नै मेरो लागि फलफुल हो, त्यो नै मेरो लागि धुप हो। अनि मैले तपाईँहरू अहिले आउनुहुन्छ मेरो घरमा, तर कहिले पनि तपाईँहरूले मेरो घरमा आउँदा त भेट्नु आउँदाखेरि मेरो घरमा पहिलाको जस्तो लामे तात कन्ट्र्याक्टर चाहिँ देख्नु हुँदैन। जुनै दिन आउनुहोस् देख्नु हुँदैन। अनि अफिसमा पनि आउनुहोस् कन्ट्र्याक्टर भेट्दैन। पहिला त यसरी नाम भन्नु अगाडि नै 1 केजी लड्डु त होइन 30 केजी 40 केजी पुऱ्याउनु पर्थ्यो, तर अहिले त्यो सब छैन। हामीले चाहँदैछौँ करप्सन फ्री जिटिए बनाउनको निम्ति। अहिले 100मा 100% करप्सन फ्री त भयो भन्दिनँ म, तर एटलिस्ट 1.5 वर्षको अवधिमा 70-80% करप्सन चाहिँ फ्री भएको छ। आउँदो दिनहरूमा निल पनि गराउँछौँ, तर जनताले जुन सुख र सुविधा पाउँछ त्यो चाहिँ गुणस्तरको काम होस्, बिल्डिङ होस्, बाटो होस्, पानीको होस्, जे पनि गुणस्तरको होस्, ताकि तपाईँ हामी हुँदाखेरि यतिको गुणस्तरको काम त भयो कमसेकम भन्ने होस्। अनि म यही चाहन्छु तपाईँहरूलाई र आउँदो दिनहरूको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। अब यो यत्रो पढिसकेपछि भरे युट्युबतिर जान्छ, सबैतिर जान्छ, दार्जिलिङ खरसाङ अरूले त के भन्छ होला, विनय तामाङले त ससुरालीलाई ज्यादा चेप्यो भन्छ होला यत्रो करोड करोड दिँदाखेरि। मैले एक राजनैतिक सभामा मेला ग्राउन्डमा आजभन्दा धेरै महिना अगाडि भनेको थिएँ, तपाईँहरूको छोराहरूले काम गरेन त गरेन गरेन, म ज्वाइँ छु, ज्वाइँले पनि कर्तव्य बन्छ कालिम्पोङलाई सजाउनु, म पनि एउटा छोरा बराबर हो भनेर मैले मेला ग्राउन्डको राजनैतिक भाषणमा नै आजभन्दा धेरै महिना अगाडि भनेकोले गर्दाखेरि यो सम्पूर्ण कुरो तपाईँहरूलाई पुऱ्याएर जाँदैछौँ। तथापि तपाईँहरूले गाउँघरमा शान्ति राखिदिनुहोस्, कुनै प्रकारको नराम्रो घटनाहरू नघटोस्, यहाँनिर मारकाटको राजनीति छोड्नुपर्छ, एकाअर्कामा मिलेर बस्नुपर्छ। म अन्य राजनैतिक दलका दाजुहरूलाई पनि म भन्न चाहन्छु, मैले कहिले पनि तँको सम्बोधन गरेको छुइनँ उहाँहरूलाई, कहिले पनि नाम मात्रै काटेर पनि मैले भनेको छुइनँ। दाजुलाई दाजु भन्छु, साथीलाई साथी भन्छु। तर अहिले मैले विकास गरेको रिसले होला, जनताले सबै विकास पाएको रिसले होला, त्यो विनयहरू भन्नेहरू पनि निस्क्यो यहाँनिर। ती दाजुहरूलाई म निवेदन गर्छु, कमसेकम घरभित्र त्यो भने तापनि टिभी च्यानलमा ती क्यामेराको अगाडि बोल्दा त तपाईँले आफ्नो संस्कार देखाइदिनुहोस्। विनय भाइ भन्यो भने तपाईँ नै माथि जान्छ, म जाँदिनँ। त्यसले गर्दाखेरि म जहिले पनि भन्छु तपाईँहरूलाई दाजु भन्छु, म साथीहरू भन्छु, तपाईँ भनेर सम्बोधन गर्छु, चाहे क्यामेरामा होस् चाहे कोठे बैठकमा होस्। मेरो सेन्ट्रल कमिटीहरू यहाँ छ, सेन्ट्रल कमिटीको मिटिङमा पनि मैले उहाँहरूको कुरा अरू राजनीतिक दलको पनि स्ट्राटेजी जान्नको लागि बात मार्नुपर्छ, तर मैले अहिलेसम्म मेरै पार्टीकोहरूलाई राख्दाखेरि पनि मैले कहिले कहिले नाम काटिनँ, नाम काटे तापनि त्यसमा जोड्दै मैले एउटा दाजु दिदी बहिनी भाइ यस्तो पाराले जोडेर भन्छु। तर मैले हिजो पनि देखेँ त्यो विनयहरू भन्दै थियो। त्यसले गर्दाखेरि यो कुरो भइरहेको छ।
एउटा म चाहन्छु एउटा राम्रो पोलिटिकल कल्चर इस्टाब्लिस हुनुपर्छ। यहाँ पोलिटिकल मर्डर हुनुहुँदैन, झैझगडा हुनुहुँदैन। देख्यौँ, यो बहुत देखेर आयौँ, नापेन केले पनि, त्यो मर्डरै गर्दा पनि यहाँ सुनको पहाड खसेन भनेपछि हामी तपाईँ सन्तान हो होला, प्रिन्सिपलको आइडियोलोजीको लडाइँमा हामी तपाईँ र म अलग अलग होला, तर भोलि कहीँनिर केही पर्यो भने तपाईँ र हामी एक हुनुपर्छ। र यो सम्बोधन, यो एउटा पोलिटिकल कल्चर इस्टाब्लिस गर्नुपर्छ। म यही तपाईँहरूलाई आजको उद्घाटन समारोहमा पनि एउटा सन्देश दिन आएको हो। अब चुनाव आउँदैछ, तोतो र मोमो, थुकारा थुक, एउटा गाडी यताबाट क्रस हुँदा अर्को गाडी गर्दा यत्रो यत्रो आँखाले हेर्ने त्यो काम चाहिँ बन्द गरौँ। म मेरो पार्टीको सबैलाई म भन्छु, अन्य पार्टीकोलाई सिर्केनाले पनि नहिर्काइदिनु, तपाईँ नै भन्नु, सबैलाई राम्रो प्रकारले गर्नुहोस्। उहाँहरूको इच्छाले हामीलाई भोट दियो भने हामीले भनेको क्यान्डिडेटले दियो भने ठिकै छ, दिएन भने पनि ठिकै छ। पब्लिक म्यान्डेट हो, पब्लिक म्यान्डेट भनेको भगवान्ले दिएको नै आशीर्वाद हो, त्यसले हामीले एक्सेप्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि म सबै पार्टीलाई पनि म किनभने योभन्दा पछाडि आउनु सक्दिनँ, त्यसले गर्दा अहिले नै भन्छु, कालिम्पोङको चुनाव, पहाडको चुनाव शान्ति ढङ्गमा भएको हुनुपर्छ। नेतृत्वहरूले पनि च्यानलतिर, प्यानल डिस्कसनतिर बोल्दाखेरि उत्तेजित भएर नबोलिदिनुहोस्, हामी पनि बोल्दैनौँ, ताकि त्यो उत्तेजनाले लिडरले उत्तेजित गर्यो भने तल जनताहरू उत्तेजित हुन्छ त त्यहाँदेखि झगडा सुरु हुन्छ र हामीले रोक्नुपर्छ। एक महिनाको चाडबाड त हो, एक महिना पछाडि त इष्टमित्र हो। त्यसले गर्दाखेरि हामीले यो पनि तपाईँहरूलाई सन्देश दिनु थियो र बेसी मैले बोली पठाएँ होला, पैसाभन्दा ज्यादा बोली पठाएँ, त्यसको लागि माफ चाहन्छु। र आउँदो दिनहरूमा पनि यस्तै राम्रो राम्रो कार्य गरेर जाउँ। र अर्को कुरो मैले भन्न बिर्सेछु, फेरि यति बिघ्न छ कि अहिले बिर्सिन्छु। अलगढामा फायर स्टेसन चाँडो नै बनिन्छ, त्यो एडमिनिस्ट्रेटिभ अप्रुभल पनि भयो, फिनान्सियल अप्रुभल पनि भयो, केवल टेन्डर प्रोसेस छ। यो West Bengal Fire and Emergency सर्भिसले गर्दैछ, एउटा अलगढाको हो। अनि यहाँको म डिएम महोदयलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, उहाँले एउटा कागज अन्तिम डिएम अफिसबाट जानु थियो, त्यो जग्गाको क्लियरेन्सको लागि, एनओसीको लागि उहाँले पठाइदिनु भयो। त्यस पछाडि यो अपलोड भएको छ। र यो सँगसँगै दार्जिलिङमा चाहिँ सुखियामा त्यो फायर स्टेसन बनिँदैछ। यो पछाडि पनि गोरुबथानकोमा पनि छ, तल टिस्टामा पनि, रम्बीमा पनि छ, टिस्टामा पनि छ। मैले 8वटा मागेको छु अझै फायर स्टेसन। अहिले हाम्रो 4टा मात्रै छ दार्जिलिङ पहाडमा, 8वटा, किनभने 8वटा मागेर 12 हुन्छ, 12 पनि पुग्दैन जस्तो लाग्छ, किनभने अलिकति झमेला भयो कि जलाइहाल्छ हाम्रो फायर स्टेसन कम्ती, जलाउनु ज्यादा भएको, जलाउने ज्यादा भएको छ। त्यसले गर्दा मैले गाउँ गाउँमा फायर स्टेसन भयो भने चाहिँ कमसेकम जलाउँदैन होला बिल्डिङहरू, स्कुलहरू, कम्युनिटी हलहरू, अफिसहरू भनेर चाहिँ 8वटामा अहिले 2टा आउँदैछ। किनभने हाम्रो जलाउनुमा त यति छिटो छौँ कि फायर ब्रिगेड आउँदा नआउँदा त खरानी भइसकेको हुन्छ। त्यसले गर्दाखेरि अलगढामा राख्यो भने कमसेकम पेदोङको कतिवटा बाँच्छ होला, अलगढाको पनि बाँच्छ होला, तलको ले 8 माइलकोले पनि धेरै भ्याउँछ, टिस्टातिर पनि राख्नुपर्छ। र हामी चलाउनुमा ज्यादा सिपालु भएकोले गर्दाखेरि फायर स्टेसनहरू त्यसरी डिमान्ड गरेको थियौँ। र फर्स्ट फेजमा सुकिया पोखरी दार्जिलिङ अनि अलगढालाई दिएर आएको छ। एडमिनिस्ट्रेटिभ अप्रुभल पनि भयो, पैसा पनि स्याङ्सन भयो, अनि अब केही दिन पछाडि टेन्डर अपलोड हुन्छ होला। यो तपाईँहरूलाई जानकारी दिँदै तपाईँहरू आउँदो दिनको निम्ति धेरै धेरै शुभकामना। एउटा जिटिएको चेयरम्यानको हैसियतले पनि, पार्टीको नेतृत्वको हैसियतले पनि, अनि तपाईँहरूको ज्वाइँको हैसियतले पनि शुभकामना राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।